सम्पूर्ण साथीहरूलाई नमस्कार, गुड इभिनिङ। सुरु गरौँ। हामीले हिजो तालहरूको बारेमा पढ्दै थियौँ, त्यहाँ केही बाँकी छन्, हेर्नु है साथीहरू। यो मैले तपाईँलाई यहाँ अन्तिममा गोसाइकुण्ड कहाँ पर्छ भनेर, गोसाइकुण्ड सबैलाई थाहा छ, गोसाइकुण्ड रसुवा जिल्लामा पर्छ। एकदम धार्मिक महत्त्व छ गोसाइकुण्डको। अनि गएर गोसाइकुण्डलाई नेवारी भाषामा सिलु तीर्थ भनेर भनिन्छ भनेर भनेको थिएँ मैले। जेठ महिनामा दशहरा र भदौ महिनामा जनै पूर्णिमामा मेला लाग्छ र नेपालका यो राष्ट्रिय विभूति पनि हुन्। अमरसिंह थापाको मृत्यु पनि भएको थियो गोसाइकुण्डमा, यो जान्नु होला। त्यस्तै गरेर गोसाइकुण्डलाई सात कुण्डको जिल्ला भनिन्छ। अन्य कुण्डहरूमा सूर्यकुण्ड, सरस्वती कुण्ड, भैरव कुण्ड, पार्वती कुण्ड, चन्द्रकुण्ड, नौकुण्ड लगायतका कुण्डहरू गोसाइकुण्डमा के अरे रसुवा जिल्लामा अवस्थित छन्। ल यसलाई मेटाएर त्यसपछि बाँकी हेर्नु। अब यो हिजोको हो, हामी यसैबाट कन्टिन्यू गर्छौँ साथीहरू। ल अब धेरै लेखिसके हामी, ल हेर्नु है, बाँकी हेर्नु। पाँच पोखरी भयो होइन, पाँच पोखरी, पाँच पोखरी सिन्धुपाल्चोक लेख्नु। यो यहाँ लेखिसक्यो होला पाँच पोखरी भनेर है साथीहरू। नलेखेको भए ठिक छ, लेखेको भए सार्नु परेन है। यो पाँच पोखरी भनेर लेख्नु होला। यो एकदमै सोध्छ, एकदम इम्पोर्टेन्ट छ। पाँच पोखरी, पाँच पोखरी सिन्धुपाल्चोक। त्यस्तै छोरोल्पा हिमताल जान्नु। छोरोल्पा हिमताल, छोरोल्पा हिमताल पर्छ यो दोलखा जिल्लामा। दोलखा जिल्लामा रहेको नेपालको सबभन्दा ठुलो हिमतालको नाम हो यो। दोलखा जिल्लामा पर्छ, 4580 मिटर उचाइमा छ यो छोरोल्पा हिमताल, दोलखा जिल्लामा पर्ने नेपालको सबभन्दा ठुलो, नेपालको ठुलो हिमताल है छोरोल्पा हिमताल। त्यस्तै अन्य लेख्नु, अन्यमा हेर्नु है साथीहरू, यो कसरा ताल है, कसरा ताल, नन्द भाउजू ताल, त्यसपछि गएर 20 हजारी ताल, 20 हजारी ताल। 20 हजारी ताल भनेको चाहिँ यो रामसारमा सूचीकृत पनि छ, बुझ्नुभयो नि। नेपालका 10वटा सिमसार क्षेत्रहरू रामसारमा सूचीकृत छन्, त्यसमध्येको एउटा हो 20 हजारी ताल। यो सबै कहाँ पर्छन्? यिनीहरू चितवन जिल्लामा पर्दछन् है, चितवन। एकदमै यो पनि सोध्न सक्छ। त्यस्तै रुन्चे ताल, दुध पोखरी, कल्छुमन ताल, यी पर्छन् गोर्खा जिल्लामा है, गोर्खा जिल्लामा पर्छन् रुन्चे, दुध पोखरी, कल्छुमन ताल। त्यस्तै गरेर अर्को लेख्नु गजेडी ताल। यो ताल ताल नलेखे पनि हुन्छ। गजेडी ताल, लौसा ताल, गैरवा ताल, सग्रवा ताल, त्यस्तै गरेर पुष्करिणी पोखरी, अलिक बढी इम्पोर्टेन्ट छ। पुष्करिणी, पुष्करिणी पोखरी, यो पर्छ सबै रूपन्देही जिल्लामा पर्छ यो है, रूपन्देही जिल्लामा पर्ने तालहरू रूपन्देही। यो पुष्करिणी पोखरी छ नि, यो यो पुष्करिणी पोखरी भनेको लुम्बिनीमा पर्छ। यो तपाईँ लुम्बिनी लेख्नु, तपाईँ लुम्बिनी जानुभयो भने हो लुम्बिनीमा मायादेवी मन्दिर नजिकै छ पुष्करिणी पोखरी। भगवान गौतम बुद्धले जन्मेपछि नुहाएको ठाउँ पनि यही हो पुष्करिणी पोखरी। अहिले पनि छ यो ऐतिहासिक महत्त्वको पुष्करिणी पोखरी। तपाईँले एकदम सोध्छ यो पुष्करिणी पोखरी कहाँ पर्छ भन्यो भने जिल्ला सोध्यो भने रूपन्देही भइहाल्यो, जिल्ला नसोधेर त ठाउँ सोध्यो तपाईँलाई यो ऐतिहासिक ठाउँ सोध्यो भने लुम्बिनीमा पर्दछ पुष्करिणी पोखरी। एकदम सोधेको छ यो गजेडी ताल कुन जिल्लामा पर्छ सोधेको छ यो गजेडी ताल है, लौसा ताल, गैडवा ताल, सगुरावा ताल, पुष्करिणी पोखरी सबै रूपन्देही जिल्लामा पर्दछ। ल माथिको मेटाइदिएँ साथीहरू। अर्को लेख्नु तिमुरे, तिमुरे दह, तिमुरे दह पर्छ गुल्मीमा है, गुल्मी, तिमुरे दह पर्छ गुल्मी जिल्लामा। त्यस्तै गरेर यो त तपाईँलाई सबैलाई थाहा छ, यो नलेख्दा पनि हुन्छ, सबैलाई थाहा छ। फेवाताल, बेगनास, रूपा, तमर भैला, यो सबै कहाँ पर्छ? यो कास्की जिल्लामा पर्छ यो है। यसलाई मेटाइदिने साथी तलको हेर्नु। कहिले कहिले तपाईँले सामान्य ताल कुन जिल्लामा पर्छ भनेर सोधिदिन पनि सक्छ, त्यही भएर यहाँ धेरै लेखेको हो। भाले बास्ने ताल, दामोदर कुण्ड, यो पर्छ म्याग्दीमा, सरी मुस्ताङमा पर्छ यो, मुस्ताङ जिल्लामा पर्छ भाले बस्ने ताल, अनि दामोदर कुण्ड। त्यस्तै नन्दन ताल, नन्दन ताल, सत्यवती ताल, यो पर्छ पाल्पा जिल्लामा पर्छ यो पनि जान्नु होला। त्यस्तै गरेर जाखिरा ताल है, जाखिरा ताल, जगदीशपुर ताल, यी पर्छन् कपिलवस्तुमा है, कपिलवस्तु जिल्लामा पर्छ जाखिरा ताल र जगदीशपुर ताल। यो जगदीशपुर ताल भनेको पनि रामसारमा सूचीकृत हो। रामसारमा 10वटा सिमसार क्षेत्रहरू अथवा 10वटा तालहरू सूचीकृत छन्, त्यसमध्ये एउटा हो जगदीशपुर ताल। तलको मेटाइदिए हेर्नु। कायनाथ, ऋणमोक्ष दह, पापिनी दह। यो तपाईँले रारा ताल पनि लेख्नु, यहाँ यिन सबै कहाँ पर्छन् यिनीहरू? रारा ताल त हामीले लेखिसक्यौँ, यो पर्दछ मुगु जिल्लामा पर्दछ यो है, मुगु है, मुगु, यो पनि जान्नु। त्यस्तै थोरै तपाईँले चाहिँ गण्डकी प्रदेशतिरको एउटा लेख्नु, पञ्चासे, यो पनि एकदम इम्पोर्टेन्ट हो, पञ्चासे ताल है, पञ्चासे ताल जान्नु। यो कास्की, कास्की पर्वत र स्याङ्जा, कास्की पर्वत र स्याङ्जाको सिमानामा पर्छ पञ्चासे ताल। यो पनि एकदमको लागि महत्त्वपूर्ण हो है, पञ्चासे ताल। त्यस्तै लेख्नु अर्को बाह्रकुने, बाह्रकुने ताल। यो बाह्रकुने पर्छ दाङ जिल्लामा पर्छ साथीहरू है, बाह्रकुने ताल पर्छ दाङमा है, बाह्रकुने ताल पर्छ दाङमा। ल माथिको मेटाइदिएँ ल अलिकति। बढैया ताल, बडैया ताल पर्छ बर्दिया है, बर्दिया। कुबिन्डे ताल, कुबिन्डे दह भने पनि हुन्छ यो। यो पर्छ सल्यानमा। ताल भने पनि भयो, दह भने पनि भयो यो। अर्को लेख्नु गिरिदह पर्छ जुम्ला है, जुम्ला। बुलबुल ताल, बुलबुल ताल पर्छ सुर्खेत, बुलबुल ताल पर्छ सुर्खेत। त्यस्तै घोडाघोडी ताल, घोडाघोडी ताल त एकदम इम्पोर्टेन्ट हो घोडाघोडी ताल। यो घोडाघोडी भन्ने पनि रामसारमा सूचीकृत छ है, रामसारमा सूचीकृत हो घोडाघोडी ताल। यो कोइलाली जिल्लामा पर्छ। अर्को पनि जान्नु चिडिया ताल, चिडिया ताल। यी तालहरू पर्छन् कैलाली जिल्लामा पर्छन्, कैलाली है, कैलाली। बुलबुल ताल सुर्खेत। अर्को लेख्नु अब तपाईँले एउटा सुरमा सरोवर बझाङ, सुरमा सरोवर पर्छ बझाङमा। त्यस्तै गरेर अर्को लेख्नु रानीताल, झिलामिला ताल। यिनीहरू पर्छन् कञ्चनपुर जिल्लामा पर्छन्, कञ्चनपुर आदि। अब यहाँ छुटेको तपाईँले पढ्नु होला है। यो यी मुख्य मुख्य तालहरू हुन्। ताल त एउटा प्रत्येक गाउँमा ताल हुन्छ कि सबै सम्झेर पनि काम छैन यो। तपाईँलाई चाहिँ मैले मुख्य मुख्य तालहरूको नाम यहाँ भनेको हो है साथीहरू। यहाँ पढाइ एक्जाममा धेरै सोधेका मात्र छन् है, धेरै चाहिँ कुनै न कुनै परीक्षामा सोधेका छन् धेरै। हेर ढुङ्गा हान्ने ताल भनेको कास्कीमा पर्छ, त्यस्तो जान्नु पर्दैन कि ढुङ्गा हान्ने ताल कहाँ छ भनेर है। यो ढुङ्गा हान्ने ताल कास्कीमा हो। यसलाई म मेटाइदिएँ साथीहरू। कास्कीमा फेवा ताल, बेगनास ताल, रूपा ताल, बुझ्नुभयो नि, म लगायत नौवटा तालहरू, नौवटा तालहरू के छ, नौवटा तालहरू रामसारमा सूचीकृत छन्, एउटा मात्र होइन, बुझ्नुभयो नि। 2016को फेब्रुअरी, 2016 सन् 2016को फेब्रुअरी 2 मा कास्की जिल्लाका नौवटा ताललाई एकैपटक एउटै हो त्यो, भन्नुभयो नि, रामसारमा सूचीकृत गरिएको सबभन्दा ठुलो पनि त्यही हो है। म तपाईँले चाहिँ सकेसम्म यहाँ पुग्ने, तपाईँले अन्यत्र पढ्न नपरोस् भनेर हो यो। तमर घोइला भनेको पनि त्यही कास्कीमै हो त्यो, बुझ्नुभयो नि। तमर घोइला भन्ने पनि कास्कीमै हो। नौवटा तालहरूको समूहमध्ये एउटा हो तमर घोइला ताल। ल यसलाई म मेटाइदिएँ साथीहरू। अब है तालहरू तपाईँले यहाँ लेखेका पढ्नु, यहाँ केही छुटेको छ भने तपाईँले अन्यत्रबाट पढिनु भयो है। होइन, भाले बास्ने ताल र तमर घोइला एउटै होइन। भाले बास्ने ताल भनेको चाहिँ छुट्टै हो, त्यो उसमा पर्छ। मैले भाले बास्ने के लेखिदिएँ साथीहरू, अलि यहाँ गल्ती लेखेको होला है। भाले बास्ने ताल छ नि, अलि यहाँ अलिकति गल्ती भयो जस्तो लाग्यो मलाई। भाले बास्ने ताल छ नि, भाले बास्ने ताल कुन जिल्लामा लेखेको थियो? भाले बास्ने ताल चाहिँ मैले के लेखिदिएँ हेर्नु नि, त्यो भाले बास्ने ताल चाहिँ म्याग्दीमा है साथीहरू। भाले बास्ने ताल म्याग्दीमा, अनि त्यहाँ एकैचोटि लेखेको होला कि यो। अनि यो दामोदर कुण्ड त्यहाँ गलत लेखेको सत्य हुनु है साथीहरू। दामोदर कुण्ड, दामोदर कुण्ड चाहिँ मुस्ताङमा हो कि यो। यसलाई सत्याउनु होला है अगाडि लेखेकोमा। यो भारु भन्ने चाहिँ, भारु भनेको यो कहाँ पर्छ? यो म्याग्दीमा पर्छ कि। भाले बास्ने ताल र रूपसे झरना, भाले बास्ने ताल र रूपसे झरना पर्ने पढ कहाँ हो? म्याग्दीमा पर्छ कि है साथीहरू। यसलाई सच्याउनु होला म्याग्दी। भाले बास्ने ताल र रूपसे झरना पर्ने भनेको म्याग्दीमा हो। अनि त्यहाँ मैले दुईवटा सँगसँगै लेखेर मुस्ताङ लेखेको होला, त्यहाँ सत्याउनु है साथीहरू है। भाले बास्ने ताल म्याग्दी, बुझ्नुभयो नि, भाले बास्ने ताल म्याग्दी।
अनि गएर दामोदर कुण्ड मुस्ताङ। अगाडि लेखेको सच्याउनु है। फेरि यो भाले बास्ने ताल र तमोर गैला ताल भने एउटै होइन, फेरि बुझ्नु होला। फेरि भाले बास्ने ताल र तमोर गैला ताल भने एउटै होइन। ल अब जाउँ झरना। अब नेपालको मुख्य झरना हेर्नु यो नेपालका मुख्य झरना पनि धेरै छन् नि यहाँ, बुझ्नुभयो नि। झरनाहरू तपाईँले कम्तीमा 20वटा जति जान्नु, महत्त्वपूर्ण महत्त्वपूर्ण जान्नु है, महत्त्वपूर्ण महत्त्वपूर्ण जान्नु। फेरि सबै झरनाहरू पढेर साध्य पनि हुन्न, बुझ्नुभयो नि। मुख्य कुरा चाहिँ तपाईँले जान्नु होला। कहिलेकाहीँ नसुनेको पनि सोधिन्छ, त्यो चाहिँ सबैको लागि अपवादको रूपमा हो। नै भने चाहिँ तपाईँले मुख्य झरनाहरू चाहिँ नबिर्सनु होला। 1 नम्बरमा लेख्नु नेपालको सबैभन्दा लामो झरना जान्नु, नेपालको सबैभन्दा लामो झरना जान्नु, अरू केही गर्नु पर्दैन। यो भनेको चाहिँ पाताल हो, पाताल झरना। यो कुन जिल्लामा पर्छ भनेर एकदम सोध्ने हो। यो पाताल झरना कालीकोटमा पर्छ। यो सबभन्दा अग्लो भएको भएर लामो भएको 381 मिटर यसको लम्बाइ चाहिँ, यो लामो लेखे पनि भयो। यो पाताल झरना कालीकोट जान्नु। अरू त जिल्ला र जिल्लामा त जाने पनि हुन्छ। एउटा पाताल भयो भन्नु भने पाताल। 2 नम्बरमा लेख्नु ह्यातुङ झरना है। पहिला चाहिँ ह्यातुङ, यो पातालभन्दा 2074 सालभन्दा अगाडि यो पाताल झरना पत्ता लागेको थिएन कि यो पाताल झरना पत्ता लगाउनुभन्दा अगाडि चाहिँ ह्यातुङ झरना नेपालको सबैभन्दा अग्लो झरना थियो, लामो झरना थियो। ह्यातुङ भनेको तेह्रथुम जिल्लामा पर्छ है, यो तेह्रथुम। अरू कुरा यसको बारेमा केही नजान्नु, तेह्रथुममा पर्दछ ह्यातुङ झरना है, 2 नम्बरमा। 3 नम्बरमा लेख्नु रूप्से झरना। रूप्से झरना कहाँ पर्छ? मैले भने म्याग्दी है, रूप्से पर्छ म्याग्दीमा, रूप्से झरना पर्छ म्याग्दी। यसको उचाइ अब जान्नु पर्ने 365 हो कि बुझ्नुभयो नि। अब तपाईँले यो ह्यातुङ झरना कति मिटर, कति लामो छ, कति अग्लो छ भनेर सोध्दैन, यसको मात्र जान्नु होला 381। यसै 300 मिटर, 365 मिटर थियो, यो चाहिँ यसोभन्दा 16 मिटर अग्लो, 381 मिटर अग्लो छ पाताल झरना है। ह्यातुङ झरना तेह्रथुम, रूप्से झरना म्याग्दी। अन्य झरनाहरू हेर्नु, 4 नम्बरमा लेख्नु बोक्सी झरना जान्नु, यो पनि म्याग्दी जिल्लामा पर्छ, बोक्सी झरना है, म्याग्दी, बोक्सी झरना म्याग्दी। 5 नम्बरमा लेख्नु सुलीगाड। हामीले यो सुलीगाड हामीले अस्ति पनि पढेका छौँ, हिजो अस्ति पहिले पढेको सुलीगाड झरना, यो डोल्पामा हो, फोक्सुन्डो तालबाट बनेको 3610 भने पनि हुन्छ, 3613 भने पनि भयो है। यो 3600, म तपाईँलाई अस्ति पनि 10 देखाइदिएँ, 3610 मिटर उचाइबाट विश्वको अग्लो स्थानबाट, विश्वको सबैभन्दा अग्लो स्थानबाट झर्ने झरना हो सुलीगाड झरना है, डोल्पा जिल्लामा छ। ल अब अरू हेर्नु, 6 नम्बरमा हेर्नु टिप्ताला, नाम र जिल्ला जान्नु, अरू केही जान्नु पर्दैन, ताप्लेजुङ। 7 नम्बरमा लेख्नु नमस्ते झरना। नमस्ते झरना पर्दछ धनकुटामा। नमस्ते झरना कुन जिल्लामा? धनकुटा जिल्लामा पर्दछ। त्यस्तै गरेर 8 नम्बरमा लेख्नु पोकली झरना, रातामाटे झरना, यो पर्छ ओखलढुङ्गामा। ओखलढुङ्गामा पर्छ रातामाटे र पोकली झरना। त्यस्तो अर्को पनि झरना छ टोड्के झरना। टोड्के झरना पर्दछ इलाम जिल्लामा है, इलाम। टोड्के झरना पर्छ इलाम। ओडारी खोला झरना पर्छ उदयपुर। ओडारी खोलाको झरना पर्छ उदयपुरमा। 11 नम्बरमा लेख्नु चेपे नदी झरना, यो पर्छ मनाङमा है, चेपे नदी। जोरपानी झरना डोटी। झोर झरना काठमाडौँ। दिप्रुङ, दिप्रुङ झरना पर्छ खोटाङ। ए दिप्रुङ झरना कहाँ पर्छ? खोटाङ जिल्लामा पर्छ दिप्रुङ। त्यस्तै गरेर 15 नम्बर लेख्नु सहस्रधारा झरना पर्वत। ए सहस्रधारा झरना पर्वत। ऐना झरना लेख्नु। ऐना झरना पर्छ तनहुँ। ऐना झरना कहाँ पर्छ? तनहुँ जिल्लामा पर्छ। 17मा लेख्नु अक्टोपस झरनाकै नाम अक्टोपस। अक्टोपस जस्तै सेप भएको भएर अक्टोपस भनेको। फेरि अक्टोपस झरना कहाँ पर्छ भने लमजुङ। अक्टोपस झरना पर्छ लमजुङ है, लमजुङ जिल्लामा पर्छ अक्टोपस झरना। अर्को लेख्नु रूपालीगाड अथवा यसको अर्को नाम हो साइला झरना। झरनाको नाम है साइला झरना। साइला झरना यो पर्छ डडेलधुरा। डडेलधुरा है, डडेलधुरा है, डडेलधुरा। भाले बाँच्ने ताल म्याग्दी लेखिसकियो साथीहरू है, यो भाले बाँच्ने ताल। अर्को लेख्नु 19 नम्बरमा है, 19 नम्बरमा लेख्नु जलबिरे। जलबिरे अथवा यसको अर्को नाम हो, यसको नामै यही लामो झरना। फेरि सबभन्दा लामो होइन, नामै लामो झरना हो। यो पर्दछ चितवनमा, चितवन जिल्लामा पर्दछ यो। ल 20 नम्बरमा लेख्नु साम्बा झरना ललितपुर। तीनधारा झरना, तीनधारा झरना काभ्रे। भन्नु तीनधारा झरना काभ्रे। गङ्गा जमुना, फुङफुङ झरना चितवन, फुङफुङ चितवन। पुरनधारा झरना दाङ, पुरनधारा झरना दाङ। ह्याक्ने यो पर्छ गुल्मी है, गुल्मी। त्यस्तै गरेर 26 नम्बर लेख्नु भागे अथवा तपाईँले लेख्नु बाहुबली। बाहुबली फिल्मको जस्तो भएर भागे बाहुबली बनेको, वास्तविक नाम चाहिँ भागे झरना है, भागे झरना। यो पर्दछ रसुवा। डेभिड फल्स कास्की आदि। ल यहाँ सबै लेखेर सम्भव छैन, मैले केही महत्त्वपूर्ण महत्त्वपूर्ण लेखेको छ फेरि। फुङफुङ, ए सरी है, यहाँ अलिकति गल्ती भयो। फुङफुङ यहाँ चितवन हुनु, त्यो नुवाकोट हुनु पनि चितवन भएछ यो फुङफुङ नुवाकोट है। साम्बा ललितपुर, तिनधारा काभ्रे, गङ्गा जमुना धादिङ, फुङफुङ नुवाकोट है। अनि पुरनधारा दाङ, ह्याक्ने झरना गुल्मी, भाङ्गे झरना। यसो चाहिँ यो चाहिँ नाम राखेको मात्रै हो, वास्तविक नाम चाहिँ यो होइन। रसुवा जिल्लामा डेभिड फल्स कास्की जिल्लामा पर्छ यो। चितवनमा पनि लेखेँ जलबिरे जान, जलबिरे त्यो फुङफुङे ताप्लेजुङमा पनि अर्को हो कि, बुझ्नुभयो नि। फुङफुङ भनेको नुवाकोट, अर्को फुङफुङे भन्ने होला कि, बुझ्नु, यस्तो फुङफुङे भन्ने त्यस्तो चाहिँ उतातिर पूर्वतिर पर्छ, यो ताप्लेजुङतिर पर्छ कि यो। ल भएन। यो त नेपालका धेरै छ नि, नेपाल त अब जस्तो यो नेपालको धरोहर त्यसले स्वरूपै त्यस्तै छ। अब झरना धेरै छन्, बुझ्नुभयो नि। अब सम्म ठाउँमा चाहिँ झरना हुने कुरा हुन्न, पहाडमा हिमालमा झरना हुने हो। त्यो नेपालमा धेरै झरनाहरू छन्, सबै झरनाहरूको नाम याद गर्नु परेन। हेर्नु मुख्य मुख्य मात्रै जान्नु। ओखलढुङ्गाको त लेखिसक्यो त यो पोकली र रातामाटे भनेको झरना, त्यो रातामाटे झरना ओखलढुङ्गा हो। अब अर्को लेख्नु, यो पनि कहिले काहीँ एक्जाममा सोध्छ, नेपालका प्रमुख भन्ज्याङ एउटै है, मैले तपाईँले एकै ठाउँमा लेख्ने सबै, कुन भन्ज्याङ हो, कुन घाँटी हो, कुन नाका त जान्नु परेन कि तपाईँले यो कुन कुन जिल्लामा पर्छ जान्नु किन हो। त्यो पनि उत्तरतर्फको है, यो चिनतर्फको हो मुख्य गरेर। यो तपाईँले एक्जाममा सोध्छ हेर्नु, यो जोडा मिलाउन दिन सक्छ, कुन नाका अथवा कुन भन्ज्याङ कुन घाँटी कुन जिल्लामा पर्छ भनेर सोध्न सक्छ। ल एक नम्बरमा लेखौँ, यो पनि तपाईँले 10-12 वटा जान्नु कम्तीमा पनि। मुख्य मुख्य जान्ने, फेरि सबै जान्नु पर्दैन यो, बुझ्नुभयो नि। मुख्य मुख्य जान्ने हो, सबै कुराहरू सबै जान्नु आवश्यक छैन। अब लेख्नु ओलाङचुङ गोला, पहिला लेख्नु ओलाङचुङ, ओलाङचुङ गोला एउटा, चाबुक दोस्रो, त्यसपछि गएर लेख्नु टिप्ताला। अहिले हामीले टिप्ताला भन्ने छ झरना पनि लेख्यो, टिप्ताला भन्ज्याङ पनि लेख्नु, टिप्ताला यो पर्छ ताप्लेजुङ जिल्लामा पर्छ यो है, ताप्लेजुङ है, ताप्लेजुङ जिल्लामा पर्छ। 2 नम्बरमा लेख्नु चियो भन्ज्याङ, चियो भन्ज्याङ पर्छ पाँचथर जिल्लामा है, पाँचथर जिल्लामा चियो भन्ज्याङ पर्छ। एउटा लेखिदिन्छु, तर यो चाहिँ यो तपाईँको घरतिर पनि हुनसक्छ। यो धेरै भन्ज्याङहरूको यिनीहरूको नाम सबै जताततै मिल्छ कि, बुझ्नुभयो नि। यसलाई यहाँ म तपाईँले एउटा यो माने भन्ज्याङ लेखेँ, यो माने भन्ज्याङ धेरै जिल्लामा छ यो माने भन्ज्याङ। तर यहाँ म दुईवटा जिल्लामा लेखिदिन्छु, एउटा इलामको लेखिदिन्छु, अर्को ओखलढुङ्गाको लेखिदिन्छु। एउटै नाम हो के, बुझ्नुभयो नि। 4 नम्बरमा लेख्नु भाट भटेनी होइन, भाट भटेनी उम्बक, उम्बक पनि झरेन है, के अरे यो भन्ज्याङ हो, भाट भटेनी भन्ज्याङ, उम्बक भन्ज्याङ। यो चाहिँ नाका हो फेरि, यो किमाथाङ्का, किमाथाङ्का, यो किमाथाङ्का लेखौँ, किमान भन्दा पनि किमाथाङ्का, किमाथाङ्का यो चाहिँ नाका हो। अरू चाहिँ भन्ज्याङ सङ्खुवा सभा है, सङ्खुवा सभामा पर्छ यो सङ्खुवा सभा। त्यस्तै 5 नम्बरमा लेख्नु ग्याला लार्के, यो पर्छ गोर्खामा है। त्यस्तै 6 नम्बरमा लेख्नु दिगर्चा लामा बगर, यो पर्छ दोलखामा है, दोलखा। 7मा लेख्नु कोदारी तातोपानी, यो पर्छ सिन्धुपाल्चोक है, सिन्धुपाल्चोक। 2 नम्बरको चियो भन्ज्याङ कि चियो, चियो भन्ज्याङ, चियो मध्य पहाडी लोकमार्गको सबभन्दा पूर्वी बिन्दु हो चियो भन्ज्याङ। 8 नम्बरमा लेख्नु स्याफ्रुबेसी भन्ज्याङ हो, बुझ्नुभयो नि, स्याफ्रुबेसी टिमुरे नाका हो, टिमुरे अथवा चिनतर्फकोलाई चाहिँ केरुङ भन्छ है। फेरि यो नेपाल केरुङ, केरुङ यो भनेको चाहिँ रसुवामा पर्छ यो केरुङ चाहिँ पुरै, यो केरुङ छ नि, केरुङ चाहिँ पुरै चिनमा हो, तिब्बतमा हो, टिमुरे चाहिँ सीमा हो, टिमुरे नाका बुझ्नुभयो नि। 9 नम्बरमा लेख्नु अब थोरङला पास, थोरङला पास लेख्नु मनाङ मुस्ताङ, मनाङ हुँदै मुस्ताङ जाने पास हो यो थोरङला पास। 10मा जान्नु कोरला नाका अथवा तपाईँले जान्नु लोमानथाङ, लोमाथाङ है, यो लोमानथाङ उपर मुस्ताङ हो यो, यो मुस्ताङमा पर्छ। आरिम मारिम यी दुईटै भन्ज्याङ हुन्।
यिनीहरू पर्छ डोल्पा जिल्लामा। नाम्जा मुगुमा पर्छ। यो चाहिँ के हो, यो नाम, यो त तपाईँलाई म लेखाइदिएँ, सबभन्दा ठुलो गाउँपालिका पनि हो नाम्खा। त्यसपछि गएर अर्को लेख्नु हिल्सा, यारी, यो सबै कहाँ पर्छ? हुम्ला जिल्ला पर्छ यो। अर्को पनि लेख्नु, अझै अर्को यहाँ च्याङ्ला लेख्नु, च्याङ्ला, यिनीहरू सबै कहाँ पर्ने? हुम्ला जिल्ला पर्ने यो है। यो पनि जान्नु होला। यो नाम्खा, हिल्सा, यारी, च्याङ्ला भन्ज्याङ हुम्ला जिल्ला। यो यारी भनेको चाहिँ नाका हो फेरि है, यो यारी नाका हो, अरू सबै यो पनि पास हो, हिल्सा भनेको पनि पास हो भन्ज्याङ। 14 नम्बरमा लेख्नु, एउटा थपिदिनु उराई, उराई भन्ज्याङ, उराई भन्ज्याङ पर्छ बझाङमा है, बझाङ आदि। यहाँ धेरै धेरै हुन्छन् यस्ताहरू, भन्नु भने भन्ज्याङ गर्दा कति धेरै हुन्छ, कति धेरै हुन्छन्। नेपालको भूगोलै त्यस्तै छ कि, बुझ्नुभयो नि। त्यस्ता भन्ज्याङ घाँटीहरू धेरै छन् नेपालमा। त्यसमध्येको चाहिँ म तपाईँलाई चाहिँ अलिकति धेरै सुनिने खालका र कहिलेकाहीँ एकदम सोध्न पनि सक्छ। यो नाकाहरू तीन प्रकारका नाका हुन् यहाँ लेखेका, धेरै कतिपय नाका हुन्छ, सबै नाका होइनन् नि। फेरि तपाईँलाई कुन नाका हो, कुन भन्ज्याङ हो, कुन घाँटी हो त्यस्तो सोध्दैन, तर यो कुन जिल्लामा पर्छ भनेर मात्र लेखेको यो। ल यसलाई म मेटेँ साथीहरू। ल अब हामी अर्को सुरु गर्छौँ, नेपालको माटो है। ल लेख्नु, नेपालको माटो। नेपालमा यो नेपालको प्राकृतिक स्रोत हो नि माटो पनि। अनि तपाईँले चाहिँ माटो चाहिँ नेपालमा कस्तो कस्तो खालको माटो पाइन्छ जान्नु पर्यो। पहिले माटोबाट तपाईँलाई के के सोध्छ, यसभन्दा अगाडि सोधेका प्रश्न पहिला लिन्छु मैले हेर्नु। भन्ज्याङ भनेको इङ्ग्लिसमा पास हो कि, बुझ्नुभयो नि। पास ओइलाई के भन्छ? भन्ज्याङ भन्छ कि। सामान्य कुरा हो कि यो। भन्ज्याङ भनेको पास हिँड्ने ओइ हो कि, पास ओइ। ल माटोमा हेर्नु, तपाईँलाई पहिला म तपाईँलाई विगतमा सोधेका प्रश्नहरू भनिदिन्छु। यो माटोबाट के के सोधेको छ भनेर पहिला अफिसरसम्मको लागि जान्नु होला। कहिले काहीँ तपाईँलाई सोध्छ, म पहिला चाहिँ सुरुमा सोधेका प्रश्नहरू भनिदिन्छु मैले है। यहाँ पनि म जति पनि मैले सोधेको मात्र धेरै। भारततर्फ त यस्तो उ छैन कि जो भन्ज्याङहरू छैन, बुझ्नुभयो नि। भारततर्फका नाकाहरू चाहिँ सबै दक्षिणतिर छन्, त्यही भएर भारततर्फको तपाईँलाई सोध्दैन एक्जाममा। मैले उत्तरतर्फको लेखेको सबै कुराहरू। नेपालको माटोमा पहिला लेख्नु। माटो मैले तपाईँलाई क्वेसन एक्जाममा सोधेको, माटो बन्न लाग्ने समय कति समयमा माटो बन्छ भन्ने हो कि यो, बुझ्नुभयो नि। कति समयमा माटो बन्छ, औसत कति वर्षमा माटो बन्छ होला, यो एकदमै सोध्छ, बुझ्नुभयो नि। सोधेको पनि छ। माटो बन्न करिब कति वर्ष लाग्छ भन्दाखेरि 400 वर्ष लाग्छ, बुझ्नुभयो नि। 400 वर्षमा माटो बन्छ। यो 2-4 वर्षमा माटो बन्ने होइन, बुझ्नुभयो नि। 400 वर्ष लाग्छ। यो युग जुग हो नि त। अनि गएर अर्को एकदमै सोधेको माटोको उर्वरा शक्ति नष्ट गर्ने मुख्य तत्त्व के हो? कुन कुराले, कुन तत्त्वले माटोको जुन फर्टिलिटी रेट हो त्यसलाई चाहिँ घटाउँछ भनेको यो मुख्य हो अम्लीय वर्षा। माटोको उर्वरा शक्ति घटाउने अम्लीय वर्षा, बुझ्नुभयो नि, एसिड रेन।
एसिड रेनले माटोको फर्टिलिटी रेट हटाइदिन्छ है। एसिड रेन यो कसले पत्ता लगाएको? आरए स्मिथले यो पत्ता लगाएका हुन् कि, बुझ्नुभयो नि? पत्ता लगाएका आरए स्मिथले एसिड रेन पत्ता लगाएका हुन्, जान्नु होला यो। फेरि माटोको फेरि उर्वरा शक्ति नष्ट गर्ने एसिड रेन मात्र होइन, फेरि मुख्य तत्त्व एसिड रेन हो, अरू रासायनिक पनि छन् फेरि। जस्तै हामीले मलहरू, रासायनिक मलहरू प्रयोग गर्छौँ नि, युरिया जस्तै हो, त्यस्ता रासायनिक मलहरूले पनि माटोलाई के गर्छन्, बिस्तारै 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 नष्ट गर्छन्। त्यसलाई चाहिँ धेरै लामो समय लाग्छ, जान्नु होला है, यो एकदम इम्पोर्टेन्ट छ यो। अनि गएर एसिड रेन भयो, रासायनिक मलहरू भए, त्यसपछि गएर प्राकृतिक कारणले पनि माटोको उर्वरा शक्ति नष्ट हुन्छ। त्यो भने चाहिँ बाढी पहिरोहरू आउँदा पनि के हुन्छ, नष्ट हुन्छ, त्यो जान्नु होला है। अब माटोको प्रकार लेख्नु। अब माटोको प्रकारबाट पनि एकदम सोधेको छ, हेर्नु होला। माटोको प्रकारमा म तपाईँले एकदम सर्टकटमा, जिकेमा एकदम सर्ट सर्ट पढ्ने, त्यस्तो लामो पढ्ने लेन्दी पढ्नु पर्दैन जिकेमा पढ्दाखेरि, म तपाईँलाई त्यस्तै गरेर भनिदिन्छु हेर्नु है। यो प्रकार नेपालमा कति प्रकारको पाइन्छ भन्यो भने अब तपाईँ त्यो लेख्नु परेन। प्रकार चाहिँ 5 प्रकारका माटो पाइन्छ नेपालमा, बुझ्नुभयो नि। प्रकार चाहिँ 5 प्रकारको माटो नेपालमा पाइने हो। नेपालमा कति प्रकारको माटो पाइन्छ भन्दा 5 प्रकारको पाइन्छ। फेरि कति प्रकारको पाइन्छ भने त्यस्तो सामान्य गर्न सोध्दैन, बुझ्नुभयो नि। ती प्रकार कुन कुन हुन्, त्यो माटो कुन ठाउँमा पाइन्छ नेपालको, त्यो माटोमा के के उत्पादन हुन्छ हो एक्जाममा त्यो सोध्छ, बुझ्नुभयो नि। कुन कुन उत्पादन हुन्छ, के के उत्पादन हुन्छ, त्यो माटो कहाँ पाइन्छ, नेपालको कुन भूगोलमा पाइन्छ, त्यो जान्नु पर्यो। र सबैभन्दा सर्वोत्तम माटो कुन हो, बुझ्नुभयो नि, सर्वोत्तम माटो कुन हो, नेपालको वातावरणीय दृष्टिकोणले संवेदनशील माटो कुन हो, हो त्यो जान्ने हो। एसिड रेनले नेपाली यहाँ अम्लीय वर्षा भन्छ, के भन्छ हेर्नु न, यहाँ लेखेको छ त, एसिड रेनलाई अम्लीय वर्षा भन्छ, इङ्ग्लिसमा एसिड रेन, नेपालीमा अम्लीय वर्षा। यो कसरी बन्छ भन्ने कुरा हेर्नु यो फेरि यो होइन, अम्लीय वर्षा कसरी हुन्छ भन्दाखेरि जस्तै हाम्रो यो पुराना गाडीहरूको हुन्छ नि, पुराना गाडीहरू भयो, उधो कल कारखानाबाट निस्किने त्यो carbon dioxide, sulphur dioxide, carbon monoxide जस्ता ग्यासहरूले वाटर भ्यापरसँग के गर्छन्, त्यो रियाक्सन गर्छन् र त्यसको रेस्पेक्टिभ एसिड चाहिँ वर्षाको रूपमा पृथ्वीमा खस्छ र त्यसैलाई के भन्ने, एसिड रेन भन्ने हो। ल अब तपाईँले लेख्नु पर्यो 5 प्रकारका माटोहरू नेपालमा कुन कुन हुन्, कुन ठाउँमा पाइन्छन् र त्यसमा के के उत्पादन हुन्छ जान्नु। यो पात बराही, नेपालमा पाइने माटोको सर्टकटमा पात बराही जान्नु है, पात बराही, पात बराही। म एकदम सर्टकट भन्छु हेर्नु, पाबाट पाङ्गो माटो, पाङ्गो माटो भन्नुभयो नि, पाङ्गो माटो। तपाईँले जान्नु पऱ्यो कि यो पाङ्गो माटो नेपालको कहाँ कहाँ पाउँछ, यो कुन कुन ठाउँमा पाइन्छ जान्नु पऱ्यो। यो पाउने भनेको नेपालको तराईमा पाउँछ कि, बुझ्नुभयो नि, तराईमा पाउँछ, पहाडका बेसीमा पाउँछ, पहाड तराई र बेसीहरूमा पाइन्छ यो पाङ्गो माटो। अब यहाँ म तपाईँले कसरी बन्छ भनेर म यहाँ लेख्न त लामो छ, लेख्न पर्दैन। यो पाङ्गो माटो भनेको नदीहरूले बगाएर ल्याएको जुन बालुवा हुन्छ नि, बालुवा कङ्कडहरू, त्यसमा चाहिँ झारपातहरू कुहिएर बन्छ यो है। बेसीमा पनि पाउँछ, पहाडका बेसीहरूमा पनि के पाउँछ, पाङ्गो माटो पाउँछ कि, बुझ्नुभयो नि। फेरि पहाडीमा पाउने, पहाडका बेसीहरूमा जहाँ खोलाहरू हुन्छन् हो त्यस्तोमा पाउने हो कि, दोस्रो स्तरका नदीहरू हुन्छन् त्यसको छेउछेउमा पाङ्गो माटो पाइन्छ। पहाडका बेसीहरूमा भनेको है, पहाडका बेसीमा र मुख्य तराईमा पाउँछ कि यो खास तराईमा पाङ्गो माटो पाउँछ। नेपालको दक्षिण, सबैभन्दा दक्षिणको खास तराई र पहाडहरूका बेसीहरू, पहाडमा पनि त बेसीहरू हुन्छ नि होइन, हो त्यस्तो ठाउँमा चाहिँ पाङ्गो माटो पाउँछ। त्यो पाङ्गो माटो चाहिँ नदीले थुपारेर ल्याएको विभिन्न प्रकारको जुन पदार्थमा झारपातहरू कुहिएर यो बन्छ पाङ्गो माटो। कसरी बन्छ मैले यहाँ तपाईँले लेखिनु, यो तपाईँलाई थाहा पनि छ। पाङ्गो माटो यो पाउने ठाउँ भयो। यसमा चाहिँ हेर्नु, यसमा पोटास, फस्फोरस, चुन धेरै पाइन्छ कि, बुझ्नुभयो नि। तपाईँले एनपिके भनेर मल पढ्नुभयो नि, NPK fertilizer, sodium क्याल्सियम, फोस्फरस तिनीहरू पाइन्छ कि यो माटोमा। यसमा जैविक तत्त्व पनि पाइन्छ यो पाङ्गो माटोमा है। यसमा अब यसमा के के उत्पादन हुन्छ जान्नु के यो। यसमा उत्पादन भनेको त अब तराईमा के के हुन्छ त्यो लेख्ने हो कि नेपालको तराईमा के के उत्पादन हुन्छ त्यो लेख्ने हो कि यो। धान हुन्छ, तेलहन हुन्छ, छुर्पी हुन्छ, जुट हुन्छ, उखु हुन्छ आदि उत्पादन हुन्छ। यो सकियो, यो त्यो धेरै लेख्नु पर्दैन त्यो है, यति जान्नु। तराईलाई सम्झाउनु, तराईमा के के उत्पादन हुन्छ त्यो जानेपछि भयो नि। यो तराई भनेपछि तपाईँले आफै जान्नु पऱ्यो, नेपालको तराई त भनेको त खाद्यान्नको भण्डार हो, त्यहाँ के के कुराहरू त्यहाँ उत्पादन हुन्छ त्यो जान्नु लेख्नुभयो होइन। 2 नम्बरमा लेख्नु तबाट तलैया माटो, तलैया माटो लेख्नु यो, बुझ्नु नि, तलैया माटो। यो तलैया माटो भनेको चाहिँ के हो? यो तालहरू सुकेर बन्छ क्या यो माटो, बुझ्नुभयो नि। तालहरू सुकेर बन्ने माटो तलैया माटो। यसमा चाहिँ के हुन्छ, माटोको डेप्थ, माटोको गहिराइ बढी हुन्छ, यसमा माटोको डेप्थ बढी हुन्छ, जैविक पदार्थहरू बढी हुन्छ। त्यसपछि गएर यो कालो रङको हुन्छ, यसलाई म तपाईँलाई अलिकति देखिदिन्छु। जैविक तत्त्व बढी हुने, बुझ्नुभयो, जैविक तत्त्व बढी हुने। यो पाँचवटा माटोका प्रकारहरूमध्ये, पाँचवटा माटोका प्रकारहरूमध्ये सबैभन्दा बढी उत्तम, सर्वोत्तम माटो भनेको किन हो? ए तलिया माटो खेतीपातीको लागि सर्वोत्तम है, सर्वोत्तम माटो हो यो है, सर्वोत्तम माटो खेतीपातीको लागि सबैभन्दा उत्तम माटो हो तलैया माटो। अब यहाँ यिनी पनि यहाँ भएका मध्ये जस्तै यसमा धान खेती हुन्छ, तेलहन हुन्छ, सागपातहरू हुन्छ, अन्य खाद्यान्नहरू यसमा उत्पादन हुन्छ है। त्यो लेख्दा पनि भयो तपाईँले यो उत्पादन के के हुन्छ भनेर। तेस्रो नम्बरमा लेख्नु तात बराएर बलौटे, बलौटे पत्थरिलो माटो है, बलौटे। अब यसको नामै छ कि यो केले बनेको हुन्छ भन्ने कुरा यहीँ लेखेको छ। यो बालुवा र पत्थर कंकड, बालुवा पत्थर कंकड मिलेर बन्नुहुन्छ यो। त्यो यस्ता सामान्य कुरा नलेख्दा पनि हुन्छ कि तपाईँहरूले त धेरै पढिसक्नुभयो। बालुवा होइन, पत्थर कंकड मिलेर बन्ने माटो हो बलौटे पत्थरिलो माटो। यसमा हेर्नु, यो माटोमा पहिले यो कहाँ पाइन्छ लेख्नु, यो भाबर, भाबर प्रदेश, नेपालको भित्री मधेस, अनि गएर चुरे क्षेत्रमा पाइने माटो हो बलौटे पत्थरिलो माटो है। यो माटोमा म भनिदिन्छु, यो माटोमा सिँचाइ गर्न मिल्दैन, बुझ्नुभयो नि, सिँचाइ गर्न मिल्दैन। त्यो भन्नुको अर्थ के हो, यस्तो खालको माटोमा पानी अडिन्न कि, बुझ्नुभयो नि, पानी अडिन्न, सिँचाइ गर्न मिल्दैन। त्यही भएर यसमा चाहिँ खाद्यान्नहरू जस्तै पाङ्गो माटोमा हुने जस्तो जुन खाद्यान्नहरू हो, त्यस्ता खाद्यान्नहरू यसमा के हुन्छ, यसमा उत्पादन हुन्न। तर यसमा चाहिँ मुख्य भनेको चाहिँ यसमा के हुन्छ, नेपालको जुन चारकोसे वन छ नि, नेपालको धेरै वन चारकोसे झाडी सबै यसमा पर्छ यो। यसमा साल, मुख्य गरेर साल र सिसौ। यसमा के के उत्पादन हुन्छ भने तपाईँले जान्नु पर्यो, साल र सिसौ, साल सिसौ उत्पादन हुने, यो चाहिँ तपाईँले छुटाउनु भएन। अर्को पनि तपाईँले छुटाउनु हुने भनेको चाहिँ यो चाहिँ वातावरणीय, यो माटो भनेको वातावरणीय दृष्टिले अति संवेदनशील छ, बुझ्नुभयो नि, संवेदनशील हुने है, वातावरण दृष्टिकोणले अति संवेदनशील हो यो बलौटे पत्थरिलो माटो। यो माटोको बढी उत्खनन भएर, गिटी बालुवाहरू उत्खनन भएर जुन चुरे क्षेत्र छ नि, चुरे क्षेत्रको विनाशले गर्दाखेरि अहिले तराईमा पानीको हाहाकार छ अहिले, बुझ्नुभयो नि। त्यहाँ अहिले त्यहाँ सिँचाइ पनि समयमा हुन सकेन, त्यहाँ वर्षा पनि समयमा भएन। हो, के को लागि, केले त्यसको के को असर हो? त्यो चुरे क्षेत्रको असर हो। चुरे क्षेत्रको संरक्षण भएन नेपालमा। तर नेपाल सरकारले प्रयास पनि गरेको छ। के गरेको सरकारले थाहा छ नि? राष्ट्रपति चुरे संरक्षण कार्यक्रम गरेको, यही माटोलाई संरक्षण गर्ने हो कि माटो भनेको त्यही माटोमा के के हुन्छ? राष्ट्रपति चुरे संरक्षण कार्यक्रम पनि राखेको गरिएको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम मलाई लाग्छ यो कतिवटा जिल्लामा हो? नेपालका 37 जिल्लामा है। यो कसको सहयोगमा हो? यो जर्मनीको सहयोगमा होला है। यो जर्मनीको सहयोगमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम। यति यसलाई यति महत्त्व दिनु पर्यो। यस्तो राष्ट्रपतिकै नाम राखेर किन गर्नु पर्यो? यो चुरे क्षेत्रको जुन दोहन हो त्यसलाई बचाउने हो। त्यो किन बचाउनु पर्छ भन्दा नेपालको जुन त्यसबाट कति आश्रित छन् सम्पूर्ण तराईका जनताहरू यहीँ चुरे क्षेत्रमा आश्रित छ खानेपानीको लागि। होइन, अहिले त बोरिङबाट पनि पानी आउन त्यहाँ हेर्नु न तराईमा अहिले तपाईँले जुन पनि राष्ट्र हाम्रो प्रधानमन्त्रीले पनि त्यहाँ सिँचाइ के अरे खेती धान खेती समयमा नभएर प्रधानमन्त्री हेलिकप्टरबाट हेर्न गएको त्यो तपाईँले अलिक भाइरल पनि भएको थियो। यसैको संरक्षण गर्ने हो, जान्नु यो। यस्तो धेरै व्याख्या गर्नु पर्दैन, यो म तपाईँलाई अलिक बढी लेखाइदिएको, यस्तो चाहिँ तपाईँले धेरै जान्नु पर्दैन। मुख्य जान्नु होला बलौटे पत्थरिलो माटो भनेको यो त यो भन्नै परेन, यो बालुवाहरू यसबाट मिलेर बन्छ। नेपालको भावर भित्री मधेस र चुरे क्षेत्रमा फैलिएको छ। मुख्य गरेर यसमा साल र सिसो उत्पादन हुन्छ। वातावरणीय दृष्टिकोणले के छ यो बढी महत्त्वपूर्ण संवेदनशील छ क्या, यो बढी महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भन्दाखेरि नेपालको धेरै जनसङ्ख्या भएको तराई क्षेत्रहरू, तराई क्षेत्रका जनतालाई चाहिँ पानीको मुख्य स्रोत हो चुरे क्षेत्र है। हामीले पढायौँ चुरे क्षेत्रमा तेस्रो स्तरका नदीहरूको उत्पत्ति कहाँ हुन्छ? चुरे क्षेत्रमा हुन्छ। हामीले सुर्मेतो नदीको उत्पत्तिको आधारमा नदीको विभाजनमा हामीले लेखेका छौँ त्यो कुरा तपाईँले याद गर्नु होला। ल यो भयो है। यो अब 4 नम्बरमा लेख्नु। 4 नम्बरमा भनेको के छ भन्दाखेरि रातो फुस्रो माटो, रातो फुस्रो माटो है, रातो फुस्रो माटो। तलैया माटो मैले के लेखेँ? तलैया माटो कहाँ पाइन्छ भनेर लेखेको लेखेन। तलैया माटो पाउने भनेको तालहरू सुकेर बन्ने हो। जस्तै काठमाडौँ उपत्यकामा पाइने ताल, काठमाडौँ उपत्यकामा पाइन्छ के तलैया माटो। काठमाडौँ उपत्यकामा एउटा एक्जाम्पल हो। काठमाडौँ उपत्यकामा पाइने माटो भनेको तलैया माटोको सबभन्दा उत्कृष्ट एक्जाम्पल हो है तलैया माटो। काठमाडौँमा पहिला के थियो? ताल थियो, पछि मञ्जुश्रीले काटेर त्यहाँ बस्ती बसाले है। काठमाडौँ कहाँ पाउँछ भने काठमाडौँ लगायतमा पाउने है, काठमाडौँ लगायत अन्य ठाउँमा पाउँछ तलैया माटो है। तलैया भनेको त्यहीँ ताल सुकेर बन्नेको जान्नु न, त्यो ताल फेरि हिमालमा पनि हुनसक्छ नि, फेरि त्यस्तो पहाडमा पनि हुनसक्छ त्यो तालहरू। यो रातो फुस्रो माटो जान्नु। रातो फुस्रो माटोमा जैविक तत्त्व के हुन्छ? यसमा जैविक तत्त्व यसमा कम हुन्छ के बुझ्नुभयो नि। जस्तै तलैया माटोमा के हुन्छ? पाङ्गो माटोमा तलैया माटोमा जैविक तत्त्व बढी हुन्छ, रातो फुस्रो माटोमा जैविक तत्त्व कम हुन्छ। त यसको कलरै फरक हुन्छ कि फुस्रो माटो हुन्छ कि बुझ्नुभयो नि। कालो जुनको जैविक तत्त्व बढी भयो त्यो चाहिँ कालोमा कालो कलरै कालो हुन्छ। काठमाडौँमा पाइने जुन तलैया माटोको कलरै कालो हुन्छ किनकि त्यसमा जैविक तत्त्व के हुन्छ? बढी हुन्छ। यसमा जैविक तत्त्व कम हुन्छ रातो फुस्रो माटोमा। यो पाइने भनेको कहाँ हो? यो पाइने भनेको पहाडमा, बढी गरेर पहाडमा पाउँछ, पहाडमा अथवा तपाईँले जान्नु महाभारत श्रेणीमा पाउने हो है, पहाडमा पाउने माटो। यो माटोको विशेषता जान्नु, यसमा सबै के हुन्छ? यसमा यो माटोमा मुख्य गरेर फलफुल उत्पादन हुन्छ, चिया उत्पादन हुन्छ हैन, मकै उत्पादन हुन्छ, चिया फलफुल मकै आलु पनि हुन्छ। मुख्य गरेर फलफुल र चिया जान्नु होला, मकै पनि हो। धेरै चाहिँ मकै अन्यत्र पनि हुन्छ तर बढी चाहिँ यही रातो फुस्रो माटोमा हुन्छ कि यो। कोदो पनि लेख्न सक्नुहुन्छ, कोदो हुन्छ उत्पादन हुने। अब पहाडमा तपाईँले यदि पहाडको हो भने पहाडमा के के उत्पादन हुन्छ हो त्यसरी पनि लेख्न सकिन्छ है। यो तपाईँले अब यहाँ फलफुल जान्नु होला, मुख्य गरेर फलफुल, चिया उत्पादन हुन्छ होइन, मकै उत्पादन हुन्छ भनेर जान्नु।
यहाँ फेरि कोदो पनि लेख्नु, कोदो मुख्य गरेर कोदो उत्पादन हुने पनि कहाँ हो? पहाडमा है कोदो। ल 5 नम्बरमा लेख्नु हिमाली माटो है, हिमाली माटो एउटा भित्री हिमालमा, यो कहाँ पाउँछ? यो हिमाली माटो पाइने भनेको भित्री हिमालमा, बुझ्नुभयो नि? हिमाली माटो कहाँ पाउँछ? भित्री हिमालमा पाउँछ र हिमालको उच्च हिमालको काखमा, बुझ्नुभयो नि? भित्री हिमालमा पाउँछ अनि गएर उच्च हिमालको खोज, उच्च हिमालको एकदम हाइटमा होइन कि, बुझ्नुभयो नि? हिमालको काख भने पनि भयो, हिमालको फेद भने पनि भयो, हिमालको खोज भने पनि भयो है। म तपाईँलाई सर्टकटमै एउटा सामान्य भाषा लेखिदिन्छु, शब्द फेद है। हिमालको उच्च हिमालको फेदमा, खोजमा, बेसीमा, हिमालको पनि बेसी जान्नु यो है, यो पाउने ठाउँ भयो। अब यसमा चाहिँ यो हिमनदी हुन्छ नि, ग्लेसियरहरू, त्यो हिमनदीले बगाएर ल्याएको पदार्थमा त्यही झारपातहरू कुहेर बन्छ यो। तर यसमा चाहिँ हिमनदीले बगाएर ल्याउनु भने यसमा केही जैविक तत्त्वहरू पनि हुन्छ यसमा है, यसमा केही जैविक तत्त्व पनि हुन्छ हिमाली माटोमा। अब तपाईँले यसमा जैविक तत्त्व पनि हुन्छ भनेर जान्नु होला। त्यसपछि यसमा चाहिँ धेरै गरेर उत्पादन हुने के के हो भनेर जान्नु। यसमा चाहिँ मकै पनि उत्पादन हुन्छ, बुझ्नुभयो नि? मकै तर धेरै हुने भनेको चाहिँ जौ जान्नु, जौ, आलु, फापर, करू भन्ने पनि जौ जस्तै हो है। गहुँ, जौ लेख्नु, जौ, आलु, फापर। धान पनि हुन्छ नि, फेरि धान हुन्छ, तर चाहिँ यो जस्तै तपाईँले हिमालको धान चाहिँ अलिकति महँगो हुन्छ कि भने मार्सी चामल, मार्सी सुन्नुभयो नि, मार्सी चामल हो, त्यो चाहिँ मार्सी पनि चाहिँ यो हिमालमा बढी उत्पादन हुन्छ कि त्यो। अब आलु पनि हिमालमा पनि उत्पादन हुन्छ, पहाडमा पनि उत्पादन हुन्छ, तराईमा पनि उत्पादन हुन्छ, तर यहाँ सबभन्दा मिठो चाहिँ कहाँ हुन्छ? सबभन्दा मिठो चाहिँ हिमालको हुन्छ क्या साथीहरू। ल आजलाई टाइम सक्यो, मैले यति माटो मात्र पढौँ, बाँकी भोलि गरौँ साथीहरू।